पास्टरले भन्दै हुनुहुन्थ्यो 133 जना कति, तर आउनेहरू चाहिँ थोरै छ हैन। अनि तपाईँहरू चाहिँ छानिएको हुनुहुन्छ। आमेन। प्रभुले चङ्गाइ गर्दै गर्दा धेरैले चङ्गाइ पाए, तर एकजना मात्र फर्केर प्रभुलाई धन्यवाद दिन आयो हैन, thank you भन्नलाई हैन। अनि तपाईँहरूलाई प्रभुले साथी धेरै थियो, तर तपाईँहरू यहाँ हुनुहुन्छ, यसको अर्थ चाहिँ तपाईँहरू चुनेको हुनुहुन्छ। आमेन। तपाईँहरू चुनेको हुनुहुन्छ, म त्यो विश्वास गर्छु। अनि प्रभुलाई महिमा भएको होस्। त्यस्तो यो सुन्दर समयको लागि अनि पास्टर बाबाहरूले जुन परमेश्वरको राज्यमा कुराहरू गर्दै गर्दा मलाई उत्साह लाग्छ। हालेलुया। म केही वचनको खण्डबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। रोमी 8:2 पदलाई हामी हेर्नेछौँ। रोमी 8:2 पद हामी सबैले यसलाई पाठ गर्नेछौँ। रोमी 8:2 पद ल हामी पायो होला, हामी एकसाथ यसलाई पाठ गर्नेछौँ है। यसो गरौँ न, रोमी 8:1-5 सम्म हामी पढ्नेछौँ है। ल, मलाई आशा छ हामी सबैजनाले पायौँ। 1 2 3। यसकारण ख्रीष्ट येशूमा भएकाहरू दण्डका अधीन छैनन्। पाप र मृत्युको व्यवस्थाबाट जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मलाई मुक्त पारेको छ। पापमय स्वभावको दुर्बलताले हामीलाई व्यवस्थाले जय गर्न सकेन। परमेश्वरले गर्नुभयो, अर्थात् पापमय स्वभावलाई पाप गरेको घटाउनुभयो। यसरी म पाप यसरी आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस् है। अनि रोमी 8 चाहिँ मलाई एकदमै मनपर्ने पद हो। अनि प्रियहरू, हामीले सधैँभरि पढेको अनि हामीले पाँचौँ ब्याजमा पनि होइन सबैले कण्ठ गरेको, पुरै भनेको पनि हो होइन, कतिजना बहिनीहरूले भन्नुभएको। तर यो पदलाई मनन गर्दै गर्दा मेरो जीवनमा चाहिँ एक प्रकारको स्वतन्त्रता यो पदले दिएको छ होइन। किनकि हाम्रो जीवनलाई चाहिँ स्वतन्त्र पार्ने भनेको चाहिँ परमेश्वरको वचनले मात्र हो। हालेलुया।
आमेन।
आमेन। जसै हाम्रो ख्रिस्टमा हाम्रो स्थान चाहिँ के हो त होइन, हाम्रो स्थान के हो ख्रिस्टमा, अनि हामी चाहिँ को हौँ, हामी चाहिँ को हौँ, हाम्रो स्थान के हो, हामी कस्तो अवस्थामा छौँ वास्तवमा ख्रिस्टमा, हामी विश्वासमा परमेश्वरले हामीलाई कुन अवस्थामा ल्याउनु भएको छ होइन, त्यो कुरा जसै हामी जान्छौँ हामी प्रभावकारी इसाई जीवन जिउन हामी सक्छौँ। आमेन।
आमेन।
म को हो भन्ने कुरा जब हामी चिन्छौँ प्रभुले भन्नुभएको, अनि मेरो स्थान चाहिँ के छ होइन, त्यो जब हामीलाई थाहा हुन्छ नि, त्यसपछि ख्रिस्टमा चाहिँ हामीले प्रभावकारी जीवन जिउन सक्छौँ। हालेलुया। प्रियहरू, यो पद हेर्दै गर्दा रोमी 8:2 तपाईँले हेर्नुभयो भने नि, पाप र मृत्युको व्यवस्थाबाट जीवनको आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मलाई मुक्त पारेको छ। आमेन। ल सुन्दै हुनुहुन्छ? हाम्रो जीवनलाई सताउने भनेको सबभन्दा ज्यादा संसारको मानिसहरूलाई पनि सताउने दुईवटा कुरा छ बेसी, तर उनीहरूले त्यो कुरालाई समस्या लिँदैन। के के कुरा भन्दा एउटा पाप होइन, अर्को चाहिँ मृत्यु हो कि होइन, होइन? तर संसारले त पापलाई के भन्छ, पाप गर आनन्दित हुन्छ होइन, इन्जोय गर होइन, अब मरिलानु के छ र भन्छ नि होइन, मरिलानु के छ र इन्जोय गर, घुम, खाऊ, रमाऊ, संसारले त्यो भन्छ प्रियहरू। तर त्यो वास्तवमा त्यो कुराहरू गर्दै गर्दा परमेश्वरले चाहिँ अनुमति नदिएको कुराहरू, परमेश्वरको हृदयले नस्वीकारेको कुराहरू संसारले के भन्छ, औ रिलेसनसिपमा बस, डेटिङ जाऊ, रमाइलो गर भन्छ नि त। परमेश्वरले त्यो कुरा मान्दैन। हालेलुया।
आमेन।
परमेश्वरले त्यो कुरा अलाउ गर्दैन हामीलाई पवित्रतामा। तर त्यसको पनि समय हुन्छ। तर मैले जस भन्न चाहेको कुरा, हाम्रो जीवनलाई सताउने भनेको चाहिँ दुईवटा कुरा, पाप र मृत्युले हो। हेर्नुहोस् है, 2 वर्षको नानीदेखि लिएर 80 वर्षको वृद्धसम्मलाई सताउने कुरा चाहिँ पाप र मृत्यु हो। दुईवटा कुराबाट मानिसहरू वञ्चित हुन गाह्रो भएको छ। हालेलुया। अनि सुन्नुहोस् है, यो दुई कुराले हामीलाई सताउने वास्तवमा एकदमै धनी मानिसहरूलाई पनि त्यही कुराले सताउँछ है। अनि सबै प्रकारको मानिसहरूलाई सताउने दुईवटा कुरा पाप र मृत्युले हो। सुन्नुहोस् है, अब हामी अब ख्रिस्टमा बढ्दै गर्दा हामी जवानहरूलाई बेसी सताउने कुरा चाहिँ एउटा पाप, पापमय स्वभाव, अर्को मृत्यु होइन। जस मैले भन्न चाहेको कुरा है, मलाई कतिजनाले भन्नाले अब हामी भाइहरू हुनुहुन्छ होइन, भाइहरूले भन्दै गर्दा उनीहरूले एकदम परमेश्वरको भएको कुराहरू सोध्ने कि यो पाप हो कि होइन भनेर सोध्ने कि यो कुराले मलाई सताउँछ, यस्तो नराम्रो विचारहरू आउँछ भनेर उहाँले सोध्नुहुन्थ्यो कि। अनि सामान्य आउनु त राम्रै हो, तर त्यो कुरामा लड्नु चाहिँ भएन। हालेलुया। सुन्नुहोस् है, पाप भनेको के हो? व्यभिचार पाप हो। हालेलुया। राम्रो सुन्नुहोस्, व्यभिचार के हो? पाप हो। हत्या गर्नु के हो? पाप हो, होइन? घमण्ड गर्नु के हो? पाप हो। अब पापको बारेमा चर्चा गऱ्यो भने त यहाँ दिन बित्छ आज है। अनि पापको बारेमा चर्चा गरेर हामी जिउन पनि सक्दैनौँ। सक्छौँ त? सक्दैनौँ नि त, होइन? यहाँ पाप नगर्ने मान्छे को छ यहाँ? कोही छ त? छैन नि। केही न केमा हामी कमजोर छौँ, केही न केमा हामी कमजोर छौँ। सुन्नुहोस् है प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा पवित्रता चाहनुहुन्छ, तर पाप रहित हामी कोही पनि जिउन सक्दैनौँ। पाप रहित जिउन सक्दैनौँ भन्दा पनि हाम्रो जीवनमा केही न केही कुरा कमजोर त छ। आमेन। सुन्नुहोस् है, पवित्रतामा हिँड्दै गर्दा परमेश्वरले हाम्रो जीवनमा पवित्रता चाहनुहुन्छ। आमेन। पवित्रता चाहनुहुन्छ प्रियहरू। दुईवटा कुरा मान्छेको जीवनमा दुईवटा कुरा परमेश्वरले चाहनुहुन्छ, पवित्रता अनि जीवन, होइन? हाम्रो जीवनमा दुईवटा कुरा। तर रोमी 8:2 के भन्छ भन्दाखेरि पापको व्यवस्थाबाट हामीलाई स्वतन्त्र गर्नुभएको छ। हालेलुया। यसको अर्थ म व्यभिचारबाट अलग छु। आमेन। हेर्नुहोस् है, म पत्याउँदिनँ कि मान्छेले भन्दा गर्दा कस्तो खान मन लाग्छ, म त गर्दा तान्दै एक दुई पप भन्छ कि, होइन? तर त्यो मान्छे आफै गएको हो क्या, मलाई त लास्टै खान मन लाग्छ, म त होटेल गएँ। अब हाम्रो चर्चबाट दाजु हुनुहुन्थ्यो, मगर दाजु, अहिले पनि उहाँ त्यस्तै हुनुहुन्छ। मैले 10 दिनको सेमिनारमा पनि लगेको, ग्रेजुएसनको दिनमा झन् रक्सी खाएर आएको मान्छे, मलाई अप्ठ्यारो। अब कतिजना थाहा छ होइन, उता हाम्रो ग्लोरीमा पाउल दादाको सेमिनारमा चाहिँ मैले लगेको थिएँ उहाँलाई। जस कतिजना भन्नाले कतिजना हामी त्यस्तो व्यक्ति हामी देख्छौँ कि जो चाहिँ स्टिल त्यस्तै नै भइरहन्छ आफ्नो कुरामा। भन्नाले नि उसले चाहिँ सत्यता नजानेर, अर्को कुरा चाहिँ उसले नस्वीकारेर। प्रियहरू, वास्तवमा बाइबलले के भन्छ भन्दा पापको व्यवस्थाबाट हामी चाहिँ अलग गरिसकेका छौँ। हालेलुया। मलाई त व्यभिचारले कस्तो सताउँछ, मलाई त घमण्डले कस्तो सताउँछ, मलाई त यसले कस्तो सताउँछ, लोभले यस्तो कस्तो सताउँछ भन्छ नि। वास्तवमा त्यो चाहिँ झुट हो, त्यो नजानेर हो। तर हामीले जसरी स्वीकार्छौँ नि, नो, पापबाट मलाई परमेश्वरले अलग गरिसक्नु भएको छ। हालेलुया। हामी त अलग छौँ, व्यभिचारबाट हामी अलग छौँ। आमेन। घमण्डबाट हामी अलग छौँ। सबै प्रकारको पापबाट परमेश्वरले हामीलाई अलग गरिसक्नु भएको छ। हालेलुया। यसको अर्थ के भन्दै गर्दा हामी चाहिँ पवित्रतामा छौँ। आमेन। हामी चाहिँ पवित्रतामा छौँ। पापको व्यवस्थाबाट ख्रीष्टले हामीलाई अलग गर्नुभएको हो। हामी अनुग्रहको व्यवस्थामा, हामी आत्माको व्यवस्थामा, पवित्र आत्माको व्यवस्थामा हामी पवित्रतामा छौँ। हालेलुया। मैले हेर्दै गर्दा, तपाईँहरूलाई मैले हेर्दै गर्दा म पवित्र मानिसहरू देख्छु। आमेन। संसारले हेर्दै गर्दा कमजोर छ, होइन? संसारले हेर्दै गर्दा कमजोर छ, फटा छ, छुच्ची छ, घमण्डी छ, झगडालु छ भन्छ संसारले, पापी छ, लोभी छ भन्छ। तर परमेश्वरले हेर्नुहुँदा चाहिँ ख्रीष्टबाट हामीलाई पवित्र देख्नुहुन्छ। आमेन। रोमी 8:2 लेखिएको छ, पाप र मृत्युको व्यवस्थाबाट हामीलाई ख्रीष्ट येशूले मुक्त गरिसक्नु भएको छ। त्यसकारण तपाईँले जहिले पनि यो कुरा घोषणा गर्नुहोस्, तपाईँलाई पापले स्वभावले सताउँदै गर्दा लेखिएको छ, पापले मलाई राज्य गर्ने छैन। आमेन। तपाईँले हकार्नुहोस् त्यो कुरालाई। तपाईँलाई परीक्षा आउँदै गर्दा यो लेखिएको छ, पापले मलाई राज्य गर्न सक्दैन। जेलबाट निक्लेको कैदीलाई होइन, उसलाई इक्जाम्पलको लागि एउटा अपराधीलाई होइन, उसलाई कसैले जेलबाट निकाल्यो अरे, अनि उसलाई यस्तो खालको नियम बनायो अरे कि कहिले पनि उसलाई थुन्नै मिल्दैन, कहिले पनि उसलाई जेलमा लगेर थुन्नै मिल्दैन, ऊ सधैँको लागि स्वतन्त्र भइसकेको छ, ऊ जीवनभरिको लागि उसलाई जेलबाट रिहाई गरिसकेको छ भनेर जसै सरकारले त्यो होइन त्यो नियम बनाएर कानुनले उसलाई स्वतन्त्र गरेपछि उसलाई पुलिसले समाउनु मिल्छ त? मिल्दैन नि त होइन? किनभने ऊ त निक्लिसक्यो नि त होइन? हालेलुया। ऊ त निक्लिसक्यो नि त बिचरा, अपराधी त सधैँको लागि फ्री भयो, उसलाई चाहेर पनि प्रहरीले समाउनै सक्दैन के होइन? स्वतन्त्र भइसक्यो नि त। ख्रीष्टले हामीलाई पापको जेलबाट निकालिसक्नु भएको छ। आमेन।
आमेन।
प्रभुलाई हामी ताली बजाउँछौँ। हालेलुया। तपाईँलाई पापले कहिले पनि, तपाईँ आफैले अँगाल्नु भयो भने मात्रै पाप हाम्रो जीवनमा रहिरहने हो, तर वास्तवमा पापबाट चाहिँ हामी स्वतन्त्र भइसकेका छौँ। हालेलुया। त्यो जान्नुपर्छ, त्यो जान्नुपर्छ। हामी पवित्रतामा जिउन सक्छौँ। पवित्र हुनको लागि हामी जिउने होइन, तर पवित्र भएको कारणले जिउने हो। आमेन।
आमेन।
हिब्रू 10:14 लेखिएको छ, जस जसलाई उहाँले तुल्याउनु भयो, उनीहरूलाई उहाँले सिद्ध पनि बनाउनु भएको छ, होइन? पहिलो पत्रुस 1:15-16 लेखेको छ, परमेश्वर जस्तो पवित्र हुनुहुन्छ तिमीहरूको जीवनको र सबै रहन सहनमा पवित्र हो। आमेन।
आमेन।
तैँले पनि घोषणा गर्नु, म चाहिँ पवित्रतामा छु। आमेन। हालेलुया। तपाईँले घोषणा गर्नुपर्छ। संसार तिर्खाइरहेको छ, प्रेमको भोगी छ संसार। हाम्रो मण्डली परिवार नै एकदमै तृषित छ, कसले मलाई बचाउने, होइन? कसले मलाई बचाउने, कसले मलाई साथ दिने, कसले मलाई प्रार्थना गरिदिने, कसले मलाई चङ्गाइ गरिदिने, कसले मलाई छुटकारा गरिदिने, कसले मलाई उत्साह दिने, कसले मलाई काउन्सिलिङ गर्ने, कसले मलाई माया गर्ने, कसले मलाई वचनको कुराहरू सिकाउने, कसले मलाई धार्मिकतामा डोर्याउने भन्दा मान्छेहरू यति साह्रो सिक छ, यति साह्रो हङ्गर छ। तर त्यस्तो जवानहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, जसले चाहिँ पवित्रतामा जिएर परमेश्वरको प्रेमहरूलाई इम्पार्ट गर्छ, प्रेमहरू बाँड्छ। हालेलुया। हामी चाहिँ त्यसको लागि बनाएको हो। आमेन। त्यो चाहिँ हाम्रो चिनारी हो। हालेलुया। अनि हामी सक्छौँ है, हामी सक्छौँ। जहिले पनि घोषणा गर्नु, त्यो खराब विचार आउँदै गर्दा पहिले मैले एउटा कुरा के भन्दैछु भन्दा पापबाट हामी अलग गरेका छौँ। आमेन। यो कुरा मैले भन्दैछु, पापबाट हामी अलग छौँ। जहिले पनि आफूलाई घोषणा गर्नुहोस्, ऐनामा हेर्दै भन्नुहोस्, म चाहिँ पवित्र छौँ। हालेलुया। आफैलाई पापको लागि पनि भन्नुहोस् कि त पवित्र छौँ भन्नु कि। आमेन। अनि जे भन्यो त्यो भन्यो नि त, होइन? हामी किन अघि बढ्न नसकेको भन्दाखेरि त हामीले जे बोल्छ हामी त्यस्तै हुँदै जान्छ। घोषणा हो नि त त्यो, होइन? अब हाम्रो गाउँघरतिर आमाहरूले भन्छ नि त, यसले केही पनि गर्दैन, होइन? यसले केही पनि, यो पागल हो, त्यस्तो शब्दहरू बोल्छ नि त। त्यो चाहिँ एउटा घोषणा हो कि। बाइबलले भनेको छ नि त, जिब्रोमा त एउटा शक्ति हुन्छ है, त्यो घोषणा हो। प्रियहरू, एउटा फुटबल खेलाडीलाई होइन, उसले कतिखेर एउटा इभन मेसीलाई पनि, जब मेसीले एउटा मानसिकता गुमाउँछ नि, म त खेलाडी होइन रहेछ भनेर, उसले फुटबल खेल्न आए पनि, गोल लगाउन आए पनि, म मेसी फ्यान भएर मेसी कुरा गरेको है, रोनाल्डोको फ्यानहरूले फेरि मलाई चिन्दैन भन्नुहोस्। भन्न चाहेको, जब मेसीले म मेसी भन्ने कुरा गुमाउँछ नि, उसले खेल्नै जाने पनि उसले खेल्न सक्दैन के, किनभने उसको दिमागमा के छ, म त प्लेयर नै होइन, होइन? पुरा उसको नलेज, उसँग एबिलिटी छ, त उसले खेल्नै सक्दैन के। ऊ त मेसी हो नि त, उसले एकचोटि गएर एकछिन खेल्ने बित्तिकै गोल लगाउन सक्छ। आमेन। जसै उसको कन्सायसमा उसले थाहा हुन्छ नि म त मेसी हो, जब मेसीको होस खोल्छ नि, ऊ त ग्राउन्डमा जान्छ, उसले त प्रभाव पार्न सक्छ, उसले त गोल लगाउन सक्छ। हालेलुया। जसै मेसीले उसको आइडेन्टिटी थाहा हुन्छ नि, उसले आफ्नो योग्यतालाई प्रकट गर्न सक्छ। हालेलुया। जसै तपाईँले ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा गर्नुहुन्छ, तपाईँले आफ्नो ख्रीष्टमा भएको योग्यतालाई प्रकट गर्न सक्नुहुन्छ। आमेन। तपाईँ चाहिँ पवित्र हुनुहुन्छ। हालेलुया। पाप र मृत्युको व्यवस्थाबाट तपाईँ स्वतन्त्र हुनुहुन्छ। आमेन। त्यसकारण पवित्रतामा हामी जिउन सक्छौँ, किनकि पापको शक्ति चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा उहाँको शरीरमा मार्नु भएको छ। हालेलुया। व्यवस्थाको शक्ति पनि मार्नु भएको छ। हामी व्यवस्थाको अधीनमा पनि छैनौँ, पापको अधीनमा पनि छैनौँ है, मृत्युको अधीनमा पनि छैनौँ। आमेन। मलाई त मृत्यु, अब म अर्कोमा भन्छु ल, हामीसँग समय थोरै छ। पापबाट हामी अलग गरेका छौँ। हालेलुया। यो बुझ्नुभयो नि? यो कुरालाई मैले किन यति साह्रो भन्दैछु भन्दा, पास्टर बाबाले हिजो आदरणीय पोस्टमा पास्टर बाबाले गफ गर्नु हुँदाखेरि मैले सुनेको कुरा है, थियोलोजी आत्मा मान्नेहरूले थियोलोजी अभिषेकले मात्र हुन्छ, थियोलोजी चाहिँदैन भन्छ, त्यो पूर्ण सत्य होइन भनेर पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ एकदमै म पनि सहमत गर्ने कुरा हो, वचनको ज्ञान थियोलोजी है। अनि म हिँड्दै गर्दा कति व्यक्तिहरू मेरो पनि त्यस्तो डिस्कस हुन्छ कि, त्यस्तो होइन कि आत्मा हो चाहिन्छ, अभिषेक पनि चाहिन्छ, वरदान पनि चाहिन्छ, थियोलोजी पनि चाहिन्छ कि। थियोलोजीले के सत्य हो के होइन, के गर्नुपर्छ वास्तविकता औँलाइदिन्छ, हामीलाई सही ढाँचा दिन्छ भन्दाखेरि अब उनीहरूले पचाउन गाह्रो गर्ने कि। अनि त्यो कुरा म सहमत दिँदैन। म चाहिँ दुइटै कुरालाई आदर गर्छु। आमेन। म आफूले पनि होइन प्रभुको अनुग्रहमा 2 वर्ष स्टुडियो बस्नु पाएको होइन इभान्जेलिकल सेमिनारीमा। अनि मैले भन्ने गर्दा तपाईँहरूलाई त्यत्तिकै कराएर अरू पनि भन्न सक्थेँ है, आत्मा कुराहरू चङ्गाइ प्रार्थना गर्न सक्थेँ, तर पर्मानेन्ट छुटकारा चाहिँ वचनको बुझाइबाट आउँछ। आमेन। बेरेका प्रोफेटिक मिनिस्ट्री त्यहाँ पास्टर बाबाद्वारा म जान पाएँ होइन। त्यहाँ बेनिटा नानीले भन्नुहुन्थ्यो कि, सुन्नुहोस् है प्रियहरू, तपाईँले जे सुन्नुहुन्छ त्यो तपाईँको विचार बन्छ है। तपाईँको जे विचार बन्छ नि त्यो दृष्टिकोण बन्छ एउटा, अनि जे दृष्टिकोण बन्छ त्यो चाहिँ लाइफस्टाइल बन्छ कि। आमेन। त्यो तपाईँको विचारमा जे छ तपाईँको जीवन नै त्यस्तै हुन्छ कि। वास्तवमा तपाईँ तपाईँको विचारमा जस्तो कुराले भरिन्छ नि, तपाईँ त्यस्तै तपाईँको लाइफ स्टाइल बन्दै जान्छ। आमेन। त्यस कारण सुन्ने कुरामा होसियार हुनु पऱ्यो, तर विचारलाई जहिले पनि स्ट्रङली परमेश्वरको वचनले, हामी परमेश्वरको वचनमा जरा गाड्यो भने हामी ठेस खाने छैनौँ। आमेन। वचनमा तल जरा गाडेर होइन, आत्मामा माथि उड्ने पुस्ता भन्ने गीत छ नि। हालेलुया। हामी चाहिँ त्यो पुस्ता हो। हालेलुया। त्यो चाहिँ हाम्रो जग हो। हामी चाहिँ पवित्रतामा छौँ। आमेन। हामी पवित्रतामा छौँ। जहिले पनि घोषणा गर्नुहोस्, जहिले पनि तपाईँले आफूलाई ऐनामा हेर्दै भन्नुहोस्, त पवित्र छ, त धर्मी छ, त शक्तिशाली छ, त ग्रहण गरिएको, त क्षमा पाएको, त आशिषित होस्। आमेन। बोल्नुहोस्, तपाईँले जे बोल्नुहुन्छ तपाईँको त्यो विचार बन्छ, अनि जे विचार बन्छ तपाईँको दृष्टिकोण बन्छ, तपाईँको जे दृष्टिकोण बन्छ त्यो तपाईँको लाइफ स्टाइल बन्छ। जब तपाईँको जीवनशैली बन्छ नि, एउटा गवाही बन्छ। जब गवाही बन्छ, मान्छेहरू तपाईँको जीवनमा ख्रिस्टलाई देख्छ। आमेन। हालेलुया। है, तपाईँ पवित्रतामा जिउन सक्नुहुन्छ। मैले हेर्दै गर्दा ग्लोरियस मान्छेहरू देख्छु, महिमित व्यक्तिहरू। आमेन। अरूले हेर्दा कस्तो देख्छ मलाई थाहा छैन, तर मैले कसैलाई हेर्दै गर्दा म महिमित मान्छे देख्छु। मैले हेर्दै गर्दा म चाहिँ महिमित देख्छु। परमेश्वरले हेर्दै गर्नु हुँदाखेरि हाम्रो समीर भाइलाई परमेश्वरले पवित्र देख्नुहुन्छ, ख्रिस्टबाट पवित्रता देख्नुहुन्छ, पवित्रतामा देख्नुहुन्छ, नम्र देख्नुहुन्छ, तर महिमित शक्तिशाली होइन देख्नुहुन्छ ख्रिस्टले हेर्दाखेरि। परमेश्वरको हेराइ त्यस्तै छ। 2 कोरिन्थी 5:17 मा लेखेको छ, कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। हामी त नयाँ सृष्टि हो नि त। अनि पहिलेसम्म आफूलाई कमजोर सोच्ने। आमेन। त्यसकारण हामी पवित्रतामा छौँ है, पवित्रतामा छौँ। पापले हामीलाई कहिले पनि राज्य गर्न सक्दैन। पापमय स्वभावहरू, व्यभिचारको कुराहरू अघि पछि आउँछ भने घोषणा गर्नुहोस्, लेखिएको छ, पाप र मृत्युको व्यवस्थाबाट मलाई स्वतन्त्र गर्नुभएको छ। पाप तैँले मलाई बाँध्न सक्दैन, होइन? सिन होइन, तैँले मलाई बाँध्न सक्दैन, तैँले मलाई अल्झाउन सक्दैन। र सधैँभरिको लागि स्वतन्त्र गरिएको कैदीलाई प्रहरीले समाउन सक्दैन भने जस्तै पापले हामीलाई कहिले पनि अन्डर गर्न सक्दैन कि हामी ग्रेसमा छौँ कि। इभन तपाईँ लडिहाल्नु भयो भने पनि तपाईँसँग विश्वास छ भने तपाईँलाई प्रभुले फेरि रेज गर्नुहुन्छ। आमेन। हामी चाहिँ विश्वासको जीवन हो नि त। हालेलुया। कामको पनि होइन, कुनै पनि कुरा विश्वासको जीवन हो क्रिस्चियन जीवन चाहिँ। अनि हामीसँग विश्वास छ भने रोमी 8:2 अनुसार, त्यस कारण प्रभुले भन्नुभयो ख्रिस्ट येशूमा भएको दण्डको आज्ञा छैन। पापबाट हामी स्वतन्त्र छौँ, पवित्रतामा जिउन सक्छौँ। हामी आफैले समाएर मात्र हो, हामीले इच्छा गऱ्यो भने हामी पवित्रतामा हिँड्न सक्छौँ। हालेलुया। जहिले पनि घोषणा गर्नुहोस्, व्यभिचारको कुरा वरिपरि आयो भने, व्यभिचारको विचारहरू आयो भने, होइन, त्यस्तो परीक्षा आयो भने, घमण्ड, आफूलाई घमण्डी घमण्डी लाग्यो भने घोषणा गर्नुहोस्, लेखिएको छ, घमण्डले मलाई राज्य गर्न सक्दैन। तपाईँले भन्नुपर्छ, तपाईँले भन्नुपर्छ, लेखिएको छ, घमण्डले मलाई राज्य गर्न सक्दैन, लेखिएको छ, व्यभिचारले मलाई राज्य गर्न सक्दैन। तपाईँले भन्नुहोस्, म के विश्वास गर्छु भन्दा मेरो अगाडि 10-12 जना व्यभिचारी मान्छे आयो भने जसै म घोषणा गर्छु नि, त्यो स्पिरिटको कारणले, त्यो घोषणाको कारणले त्यो मान्छेहरू चाहिँ हटेर जान्छ। आमेन। यसको अर्थ त्यो छोरी मान्छे आयो भन्दैमा ला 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 भन्ने बस्यो भने त फरार खतम हुन्छ ताजी, होइन? यसै भागेछ भाग्नु पर्यो, बुझ्दै हुनुहुन्छ? तर यो कुरा घोषणा गर्नुहोस्। तपाईँलाई कसैले टर्चर गर्दैछ भने, कसैले शोषण गर्न खोज्दैछ भने, कसैले सताउन खोज्दैछ भने, कसैले ठग्न खोज्दैछ भने, कसैले तपाईँलाई बाँध्न खोज्दैछ भने, व्यभिचार हरेक पापको कुरालाई तपाईँलाई त्यो एउटा प्लानमा लाँदैछ भने, तपाईँलाई गाह्रो हुँदैछ भने, पापमय स्वभावले तपाईँलाई सताउँदैछ भने तपाईँले भन्नुहोस्, रोमी 8:2 लेखिएको छ, पापबाट ख्रिस्ट, पापबाट प्रभुले मलाई स्वतन्त्र गर्नुभएको छ, ए पाप तैँले मलाई बाँध्न सक्दैन। आमेन। हामी भन्नुहोस् न, लेखिएको छ,
लेखिएको छ,
पापको व्यवस्थाबाट ख्रिस्ट येशूले मलाई स्वतन्त्र गर्नुभएको छ।
पापको व्यवस्थाबाट ख्रिस्ट येशूले मलाई स्वतन्त्र गर्नुभएको छ।
आमेन।
आमेन।
व्यभिचार, घमण्ड, रिस, तैँले मलाई लोभ, बाँध्न सक्दैन।
व्यभिचार, घमण्ड, रिस, तैँले मलाई लोभ बाँध्न सक्दैन।
म अलरेडी ख्रिस्ट येशूमा स्वतन्त्र छु।
म अलरेडी ख्रिस्ट येशूमा स्वतन्त्र छु।
आमेन।
आमेन।
हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
बुझ्दै हुनुहुन्छ? अति नै शक्तिशाली कुरा, अति नै शक्तिशाली कुरा। यो कुरा जान्नुभयो भने तपाईँ प्रभुको धार्मिकतामा हिँड्नलाई तपाईँलाई केही गाह्रै हुँदैन। तपाईँ अलरेडी मेसी जस्तै हुनुहुन्छ, मेसी जस्तै हुनुहुन्छ। फेरि घर गएर फुटबल चाहिँ नखेल्नु, तपाईँ मेसी जस्तै हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। हालेलुया। स्वीकार्नुहोस्। सिंहले जहिले पनि आफूलाई स्याल स्याल भन्दै बस्ने जङ्गलमा, म त स्याल हो, मरेको स्याल हो, केही पनि गर्न सक्दैन। सिंह अब जहिले पनि आफूलाई स्याल भन्ने क्या, बाख्रा आए पनि तर्सिने, बिरालो आए पनि तर्सिने, खरा आए पनि तर्सिने, जाने पनि त्यो सिंह चाहिँ डराउने के, किनभने त्यो सिंहको दिमाग के छ, म त स्याल हो। के हो? स्याल हो। तर ऊ त सिंह हो नि त। उसले आफूलाई जान्यो भने, आफूलाई बुझ्यो भने त गर्ज्यो भन्दा जङ्गलको सबै कहाँ भाग्छ भाग्छ नि त होइन, बाख्रा पनि भाग्छ, स्याल पनि भाग्छ, हात्ती सबै फरार हुन्छ। हालेलुया। किनकि सिंहसँग त्यो खालको क्षमता परमेश्वरले हालिदिनु भएको छ। हालेलुया। तर सिंहको दिमागै बिग्रियो। अब म त जहिले पनि स्याल हो, कस्तो स्याड सिंहको म भेटेँ भए सिंहलाई थप्पड लगाउँथेँ होला कि। आमेन। तर सिंहले जसै थाहा हुन्छ नि, जब जब होस खोल्छ नि, म त सिंह हो, अब उसको एटिट्युड अर्को हुन्छ। त्यो सिंह कि अब स्याल जस्तो भएको सिंह, म त स्याल हो, म त स्याल हो भन्दै बस्ने सिंह, तर जसै उसको चेतमा त्यो दिमाग खोल्छ नि, म त सिंह पो भनेको थाहा हुने बित्तिकै उसको एटिट्युड अर्को हुन्छ कि होइन, सिंह जस्तै गर्जिने, कहाँ छ मलाई तर्साउने बाख्रा स्यालहरू। जसै सिंह जान्छ नि सबै भाग्छ। आमेन। सबै भाग्छ। कसैले भनेको सिंहको, सिंह एकचोटि गर्ज्यो भने कति किलोमिटरको हात्तीहरू भाग्छ अरे। हालेलुया। उसको आइडेन्टिटी जब उसले थाहा पायो नि, उसले जङ्गलमा राज्य गर्छ, उसले अधिकार गर्छ। ख्रिस्टमा हामी चाहिँ प्रियहरू सिंह जस्तै पनि हो। आमेन। पवित्र हो हाम्रो आइडेन्टिटी। पवित्रतामा हामी जिउन सक्छौँ। पवित्रता परमेश्वरको इच्छा हो। एकदमै पवित्रतामा जोगिनुहोस्, म त्यो भन्न चाहन्छु। परमेश्वरले शक्तिशाली काम गर्न चाहनुहुन्छ, तर जवानहरूले एउटा गर्नुपर्ने कुरा पवित्रतामा आफूलाई अलग राख्नुपर्छ। हेर्नुहोस् है, प्रभु येशूले त हामीलाई आफूमा अलग गरिसक्नु भएको छ पवित्रतामा, तर हामी आफै नै फोर्निकेसनमा, हामी आफै नै त्यो गलत सम्बन्धमा गएर हामी आफै नै त्यो डेटिङहरू जाने, आफै नै नराम्रो तरिकाले हामी समयहरू बितायो भने परमेश्वरले काम गर्न सक्नुहुन्न। इभन परमेश्वरले फ्री गर्नुभएको, तर हाम्रो आफ्नै रोजाइले, मैले आफैले होइन, मैले आफैले विष समाएँ भने त्यसको असर कस्तो हुन्छ? मलाई हुन्छ होइन। त्यो समाउन बाध्य मलाई छैन, तर मैले आफैले समाएँ भने त असर त मलाई हुने हो नि त होइन। मैले आफैले पापमा जिउने निर्णय गरेँ भने परमेश्वरले केही पनि गर्न सक्नुहुन्न। परमेश्वरले कहिले पनि जबरजस्ती काम गर्नुहुन्न, उहाँले स्वतन्त्र इच्छामा काम गर्नुहुन्छ। इभन पश्चाताप पनि स्वतन्त्र इच्छामा हुनुपर्छ। परमेश्वरको राज्यको हरेक कुराहरू स्वतन्त्र इच्छामा हुनुपर्छ। आमेन। गोर्खा नयाँ करारको तरिका चाहिँ के हो? पुरानो करारको तरिका चाहिँ जबरजस्ती बनाएको थियो। सुन्नुहोस् है, अब म केही समय भन्छु ल, तपाईँहरूलाई एकदमै, तपाईँ जहिले पनि यो कुरालाई विचारमा लिनुहोस्। म चाहिँ पवित्रतामा छु, म चाहिँ सिंह जस्तै छु, म चाहिँ फरक हो, म चाहिँ नयाँ सृष्टि हो, म चाहिँ पवित्रतामा हिँड्ने छोरी हो, म चाहिँ परमेश्वरको भयमा हिँड्ने छोरा हो, म चाहिँ अशुद्ध कुराहरूबाट अलग हुने छोरा हो, किनकि म चाहिँ अलरेडी अलग छु। आमेन। मेरो आत्मा चाहिँ अलरेडी अलग छ अशुद्धताबाट, पवित्रताबाट। म चाहिँ अलरेडी, मेरो भित्रको आत्मा चाहिँ प्रभु जस्तै छ, तर बाहिरको चरित्र पुरानो मनुष्यतालाई मात्र हामीले नाश नगरेको हो। हालेलुया। वचनको बुझाइद्वारा हामीले पुरानो मनुष्यतालाई नाश गर्दै लानुपर्छ। आमेन। नाश गर्दै लानुपर्छ। त्यस कारण आफूलाई स्याल चाहिँ नमान्नु। हालेलुया। आमेन। है, परमेश्वरले एकदमै काम गर्न चाहनुहुन्छ। दोस्रो कुरा, मृत्युको व्यवस्थाबाट पनि उहाँले मलाई स्वतन्त्र गर्नुभएको छ। आमेन। मृत्युको व्यवस्थाबाट है, यहाँ दुईवटा कुराबाट स्वतन्त्र गर्नुभएको छ भनेको छ, पाप अनि मृत्यु है। पापको बारेमा भन्यो, हामी पापबाट अलग छौँ। मृत्यु डरलाग्दो, परमेश्वरको भयमा जिउन चाहने मान्छेलाई डरलाग्दो सताउने कुरा, उसको लागि चिन्ताको विषय चाहिँ पाप हुन्छ भने, स्वतन्त्र भएर खुसी भएर परमेश्वरमा जीवन बिताउन चाहने मान्छेको लागि चाहिँ डरलाग्दो सताउने कुरा चाहिँ मृत्यु हुन्छ। मृत्यु हुन्छ। मृत्युमा के के पर्छ थाहा छ? एन्जाइटी होइन, डिप्रेसन, के के पर्छ होइन, क्यान्सर, यो सबै मृत्यु हो नि त होइन। निराशा, चिन्ता, भविष्यको चिन्ता, यो सबै मृत्युको व्यवस्था है, मृत्युको व्यवस्थाभित्र पर्ने कुरा हो। सुन्नुहोस् है, दुष्ट आत्माले सताउने कुराहरू, भूत आत्माले सताउने भन्छ नि, राति निन्द्रा नलाग्ने, परिवारमा मिल्न नसक्ने, परिवारको मान्छेले जहिले पनि नेगेटिभ प्रतिक्रियाहरू दिने, जहिले पनि, सुन्नुहोस् है, मैले तपाईँलाई के भन्दैछु, परिवारमा टर्चर मात्र हुने, जहिले पनि कन्टिन्युली तपाईँहरूलाई टर्चर आउने, नरमाइलो हुने, कन्टिन्युली तपाईँलाई मृत्युको कुराहरू वरिपरि छ भने तपाईँले यो कुरा घोषणा गर्नुपर्छ, लेखिएको छ, मृत्युको व्यवस्थाबाट मलाई ख्रीष्ट येशूले स्वतन्त्र गरिसक्नु भएको छ। आमेन। हालेलुया। यसको अर्थ तपाईँ चाहिँ जीवनमा हुनुहुन्छ। आमेन। कण्ठ गर्नुहोस् यो पदलाई। म त कण्ठ गरेको, म त गाडीमा यात्रा गर्दा पनि पदहरू याद गर्छु, किनभने मेरो जीवनमा मैले सबभन्दा बहुमूल्य कुरा देखेको चाहिँ परमेश्वरको कुरा। हालेलुया। परमेश्वरको वचन। आमेन। हेर्नुहोस् है, तपाईँ पवित्रतामा हुनुहुन्छ। अर्को कुरा तपाईँ जीवनमा हुनुहुन्छ। यो पदलाई तपाईँले मनन गर्दै गर्दा नि, अब वचन हामी पढ्ने बित्तिकै बुझ्दैन, तर मनन गर्दाखेरि बुझ्छ। आमेन। कस्तो भन्दै गर्दा नि, मृत्यु, पाप र मृत्युको व्यवस्थाबाट स्वतन्त्र गर्नुभएको भन्दै गर्दा, सोच्दै गर्दा तपाईँलाई मृत्युको व्यवस्थाबाट पनि उहाँले स्वतन्त्र गर्नुभएको के। यसको अर्थ डिप्रेसनबाट तपाईँलाई स्वतन्त्र गरिसक्नु भएको छ। आमेन। सुन्नुहोस् है, तपाईँलाई एन्जाइटीबाट परमेश्वरले स्वतन्त्र गरिसक्नु भएको छ। तपाईँलाई रोगबाट परमेश्वरले स्वतन्त्र गरिसक्नु भएको छ।
तपाईँले कुरा घोषणा गर्नुहोस्, तपाईँले कुरा घोषणा गर्नुहोस्। तपाईँलाई निन्द्रा आउन गाह्रो हुँदैछ भने पदलाई तपाईँले घोषणा गर्नुहोस्, लेखिएको छ, मृत्युको व्यवस्थाबाट म स्वतन्त्र भइसकेको छु है, डिप्रेसनले स्वतन्त्र छु भने यो पदलाई घोषणा गर्नुहोस्, लेखिएको छ म स्वतन्त्र छु, लेखिएको छ। तपाईँले यो पदलाई तपाईँको जीवनमा मात्र होइन, तपाईँले यो पदलाई नै तपाईँको जीवनमा घोषणा गर्दै गर्दा एउटा कुरा तपाईँको जीवनमा लाइफले काम गर्छ, जीवनले काम गर्छ, लाइफ मेनिफेस्टेसन हुन्छ तपाईँको जीवनमा। परमेश्वरको शान्तिको कुराहरू, आनन्दको कुराहरू, जीवनको कुराहरू प्रकट हुन्छ। आमेन। हेर्नुहोस् है, तपाईँ निराशामा हुनुहुन्न, तपाईँ ख्रिस्टमा शान्तिमा हुनुहुन्छ। आमेन। शान्तिमा छु भन्ने गीत छ नि एउटा, तपाईँ शान्तिमा हुनुहुन्छ वास्तवमा। हालेलुया। तपाईँ जीवनमा हुनुहुन्छ, तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँ खुसीमा हुनुहुन्छ, तपाईँ रमाहटमा हुनुहुन्छ। हालेलुया। है, तपाईँले कुरा घोषणा गर्नुपर्छ। तपाईँ जब जब निराश बन्नुहुन्छ नि, तपाईँले भन्नुहोस्, मृत्युको व्यवस्थाबाट प्रभुले मलाई स्वतन्त्र गर्नुभएको छ। हालेलुया। भन्नुहोस्, भन्नुहोस्। जब जब अशान्ति, केही पनि थाहा छैन, मलाई त केही पनि थाहा छैन, म त कलेज गएर आएको हो, मलाई त एकदम नरमाइलो भयो, एकदम रुनु मन लाग्यो, त्यतिखेर भन्नुहोस्, लेखिएको छ। त्यो रुनु मन लाग्ने भनेको त जीवनको कुरा होइन नि त, होइन? कहिलेकाहीँ परमेश्वरद्वारा पनि त्यस्तो हुन्छ, तर सधैँभरि स्याड, सधैँभरि नरमाइलो, सधैँभरि राम्रो सुन्नु, सधैँभरि स्याड, सधैँभरि नराम्रो लाग्दै गर्दा तपाईँले भन्नुहोस्, लेखिएको छ, मृत्युको व्यवस्थाबाट प्रभुले मलाई अलग गर्नुभएको छ। आमेन। अलग गर्नुभएको छ। तपाईँले भन्नु, तपाईँले जसै भन्नुहुन्छ नि त्यो बाध्य हुन्छ। तपाईँले जब विश्वासमा भन्नुहुन्छ नि, त्यो मृत्युको कुराहरू चाहिँ वचनको खातिर हटेर जानेछ। प्रभु येशूले वचन बोल्दै गर्दा मृत्युको कुराहरू हट्यो होइन? पत्रुसको आमाबाट ज्वरो निको भयो, लाजरसहरू बाँचेर आए है। बाइबलभरि नै बोल्दै गर्दा मृत्युको कुरा हटेर गयो नि त। म तपाईँहरूलाई त्यो कुरा उत्साह दिन चाहन्छु है, उत्साह दिन चाहन्छु। मैले जसै यो थाहा पाएँ नि, म आफै पनि एउटा डिप्रेसनबाट सङ्घर्ष गरेको मान्छे पुरानो समयमा है, केही वर्ष अगाडि एडिक्सनमा समय बिताएको मान्छे, 7-8 वर्ष एडिक्सनमा समय बिताएँ, नसालु कुराहरू खाने, कल्पना पनि गरेको थिएन प्रभुको सेवा गर्ला, प्रभुको चर्च जाला भनेर कल्पना पनि थिएन। अगुवाको छोरो, बुवा चर्चको डिकन हुनुहुन्थ्यो, छोराको पारा त्यस्तै खाएर गिटार बजाउँदै जाने है। त्यो कुरा सम्झिँदा पनि मलाई अचम्म लाग्छ, अनि मलाई विश्वास पनि लाग्दैन म बदलिन्छ होला भनेर। अनि मेरो त 2-2 महिना मेरो मोबाइलहरू होइन त्यस्तो गवाइहरू छ, जस मेरो खराब दिनहरू, म त राम्रो मान्छे होइन, मलाई विश्वास पनि थिएन म यसरी स्वतन्त्र हुन्छु अनि 24 घन्टा फ्रेस हुन्छ भनेर मैले सोचेको पनि थिएन। तर प्रभुले, जस्तै मैले प्रभुलाई विश्वास गरेँ अनि प्रभुमा बढ्दै गएँ, अनि उहाँको अनुग्रहमा मलाई काठमाडौँ एउटा बाइबल स्कुलमा 3 महिना हालिदिनु भयो, ग्रेस बाइबल स्कुल। त्यहाँ चाहिँ मेरो परिवर्तनको सुरुवात भयो। आमेन। सुरु महिनामा त्यस्तै भयो, बाइबल स्कुलमा बसेर मैले खान्थेँ, सरहरूले पनि केही नै भन्नुहुँदैन। पछि पछि चाहिँ आफूलाई उपवास बस्न मन लाग्यो, प्रभुलाई एकदम प्रेम गर्नु मन लाग्यो, प्रार्थना मात्र गर्नु मन लाग्यो होइन, फास्टिङ मात्र बस्नु मन लाग्ने कि प्रभुसँग समय बिताउनु मन लाग्ने। त्यसपछि यस्तो खालको रेडियो हालिदिनु भयो कि अब बदलिनुपर्छ, अति नै भयो। 2019को कुरा हो सायद। त्यसपछि चाहिँ त्यो ग्रेस बाइबल स्कुलबाट चाहिँ मेरो परिवर्तनको कुरा सुरु भयो। आमेन। रोमी 8:2 अनुसार पापको व्यवस्थाबाट त्यतिखेर मैले विश्वास गरेको थिएँ, ख्रीष्टले मलाई अलग गरिदिनु भयो। आमेन। तपाईँले जसै सुन्नुहोस् है, प्रार्थना गर्नुपर्छ, तपाईँलाई फायर भन्नुपर्छ, सेमिनारी जानुपर्छ भन्ने छैन। जसै तपाईँ जान्नुहुन्छ, जसै तपाईँले सत्य जान्नुहुन्छ, सत्यलाई तपाईँलाई स्वतन्त्र पार्नेछ। आमेन। बाइबलमा लेखिएको छ नि त, सत्यले स्वतन्त्र पार्छ। हालेलुया। त्यसकारण नि तपाईँलाई कुनै पनि कुराले सताउँदै गर्दा यो पद चाहिँ अति नै पावरफुल छ। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त गरेको छ। आमेन। रोमी 6:14 लेखेको छ, पापले तिम्रो राज्य गर्ने छैन, किनकि तिमीहरू अनुग्रहको अधीनमा छौ। आमेन। रोमी 3:28 लेखेको छ, विश्वासद्वारा हामी चाहिँ ख्रीष्ट येशूमा धर्मी ठहरिएका छौँ। हालेलुया। प्रियहरू, जहिले पनि तपाईँले त्यो कुरा स्वीकार गर्नुहोस्। तपाईँ चाहिँ पवित्रतामा हुनुहुन्छ, तपाईँ जीवनमा हुनुहुन्छ, तपाईँ आनन्दमा हुनुहुन्छ, तपाईँ शान्तिमा हुनुहुन्छ। तपाईँलाई मृत्युले राज्य गर्न सक्दैन। इभन तपाईँलाई कसैले पनि सपोर्ट गरेको छैन, तपाईँको फ्यामिलीले तपाईँलाई सपोर्ट गरेको छैन, तपाईँको चर्चले तपाईँलाई सपोर्ट गरेको छैन भने कसैले पनि तपाईँको कुरा सुन्नु भएको छैन, तपाईँलाई टर्चर मात्र छ, तपाईँलाई मानिसहरूबाट हेरेसमेन्ट मात्र छ, तपाईँलाई एकदम कन्फ्युजन छ, वरिपरि बादल चलेको जस्तो छ भने तपाईँ त्यतिखेर चुप्प लाग्नुहोस्, प्रार्थना गर्नुहोस्, साइलेन्ट बस्नुहोस्। अनि तपाईँले यो कुरा भन्नु थाल्नुहोस्। रोमी 8:2 लेखेको छ, हे पाप तैँले मलाई राज्य गर्न सक्दैन, ए मृत्यु तैँले मलाई राज्य गर्न सक्दैन, म चाहिँ स्वतन्त्र छु, म चाहिँ स्वतन्त्र छु। तपाईँले जसै त्यो भन्नुहुन्छ नि, टर्चरहरूको बिचमा, समस्याको बिचमा, अशान्तिको बिचमा जसै तपाईँले त्यो कुरा भन्नुहुन्छ नि, त्यो कुरो हटेर जान्छ। आमेन। त्यो कुरो हटेर जान्छ। तपाईँ पवित्रतामा बढ्न तपाईँलाई मन लाग्छ।
जीवनमा तपाईँ आफै बढ्न मन लाग्छ। हालेलुया। त्यो कुरा भन्नुहोस्, अनि त्यो कुरा परमेश्वरले तपाईँलाई उत्साह दिनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि छोटो समय है, अनि बोल्दै गर्दा अनि मेरो जीवनलाई प्रभाव पारेको वचन चाहिँ यही नै हो। अनि मलाई शक्तिशाली रूपमा स्वतन्त्र गरेको वचन यही नै हो। भविष्यमा पनि यो वचनले मलाई डोर्याउँछ पवित्रतामा।